अब यिनीहरूले फोन गरे फेरि केटीले, यिनीहरू मलाई फोन गर्नुभन्दा अगाडि पुरा गाउँ टोलमा गएर आज हामी हाकिमलाई बेइज्जत गर्दैछौँ, तपाईँहरू आइदिनु पऱ्यो, यहाँ महिला सङ्गठनका को को छन् भनेर भनेको छ। तपाईँलाई अघि पनि भनेको छ, वान साइड न्युज नलेख्नु होला।
हो हो।
अनि मेरो अफिससँग जोडिएको हामीले चिया नास्ता खाने होटेल छ, त्यो भाइलाई गएर सोध्नु होला। बिहान त्यहाँ बसेर यिनीहरूले पुरा योजना बनाएका छन्। हिजो बुइना ज्वाइँ खारिज भएको, आज उसको ड्युटी सुरु भएको। अब यो दोडालाई मात्रै ड्युटी राखिदिउँ, नागा मात्रै केटै मात्रै मान्छे छन् भनेर भने सधैँभरि चोरी हुन्छ। अस्ति फागुन 21 गतेभित्र चोरी भएर त्यत्रो नाटक भएको, अहिले साउन 13 गते अर्को चोरी भयो। लकडाउनमा तेस्रो तलाबाट 20 किलोभन्दा बढीको चोरी भयो भने हाम्रो अफिसलाई प्रहरीले के भन्छ? सधैँ मान्छे भन्छ। लकडाउनमा मान्छे जम्मा कतिजना मान्छे गएर कति कति मिनट बस्यो भन्ने पनि हामीलाई रेकर्ड छ। त्यो पनि बिमाको क्षेत्रीय प्रबन्धक, ब्याङ्कको म्यानेजर, अनि त्यस पछाडि तपाईँलाई इन्टरनेट बनाउन आउने दुईजना मान्छे, दुईजनाको पछाडि हामीले दुईजना अरू मान्छे लाउँछौँ। हाम्रो अफिसमा धेरै गम्भीर कुराहरू हुन्छ। ब्याङ्कको त्यत्रो चाहिँ अफिस छ, बिमाको त्यत्रो अफिस छ, कति नगद कारोबार हुन्छ। अनि उनीहरूलाई दुईजना दुईजना गार्ड लाएर पठाएको छ, त्यो पनि सेनिटाइज गरेर, त्योदेखि बाहेक कोही छिरेको छैन। अनि हाम्रो अफिसमा त आजसम्म अहिले तपाईँहरूसँग आउँदा पनि लकडाउन छ। अनि केही नचलेर फेरि उनीहरूले फोन गरे। अनि उनीहरूले फोन गरेपछि यसलाई घर जा कि जा भने, मैले भने दुईवटा केटी म किन यहाँ बस्छु, तँ घर नजा भने मैले यसको इन्टरभ्यू लिनु होला। अनि मैले नजा भने, अनि यसले भात खानु पर्दैन, एक छाक नखाएर मरेछ भने म मर्छ। लेखापाललाई बोलाएको छु, ऊ आएपछि यो जान्छ भने। लेखापाल त्यति बेलमा लेखापाल आउनुभन्दा अगाडि अनि यसलाई बाहिर घोक्राएर निकालेर अनि मलाई त्यसको झट्टी हानेको। म आर्मी हुँ, मैले आइमाई र हिजडालाई हातमा हाल्ने भनेको छ। म आज मेरो गुरुको कसम छ आइमाई र हिजडालाई हातमा हाल्ने भनेर मैले मेरो गुरुको कसम आज तोडेको भए म आज हवालातमा हुन्थेँ। धन्यवाद।
हस् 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 हस्, धन्यवाद सर।